त माया गर्छ नि त। आमा भनेको आखिरी तक माया गर्ने, आबाट आखिरी तक, माबाट माया गर्ने, आखिरी तक माया गर्ने चाहिँ आमा हो नि। फेरि बाबा पनि भयङ्कर हो, बाचिन्जेल बाटो देखाउँछ छैन, कुखुरा पनि छैन। मलाई जहिले गर्दैन यहाँ होइन नेपालीमा त्यहाँबाट यस्तो केस पाउँदैन मेरो स्कुलमा, तिमी मेरो अफिसमा आऊ। हो, अफिसमा लग्यो यस्तो। अन्त मलाई फेरि तपाईँलाई म एक पिरियड छुट्टी दिन्छु, 10 रुपियाँ पनि दिन्छु, केस काटेर आएर मलाई देखाउनु भने क्या। म अफिसमा थिएँ, यसो हेरेको त जिसुको पनि केस आउँछ छैन, जिसु क्राइस्टको पनि केस आउँछ चाहिँ फादर जिसुको मात्रै भनेको थिएँ क्या, उसको समयमा हजम थिएन भनेको कस्तो त।
ओके, ल ल। हाम्रो
त्यो साह्रो पनि नगर्नु भन्छ नि त। मलाई अस्ति एउटा भाइले त ओभर देख्छ नि दार्जिलिङमा हो, यस्तो गाडी नि ड्याङ्ग ड्याङ्ग
के अरे? ल, गुड मर्निङ कुशल सर।
बिहानमा हानेर। हजुर हजुर, मर्निङ सर।
गरिदियो कि सिंहमारीको, यो सिंहमारी गाडी होइन भनिदिएको नि मलाई।
हजुर हजुर।
कहाँको गाडी होइन नि?
सिंहमारी होइन, त्यो दैलो नि बिस्तारै अहिलेको अब हाम्रो चाहिँ उहिले एम्बासिडरमा चढ्ने माने नि त, अस्टिनहरूतिर क्या अब त्यो ड्याङ ड्याङ ताने माने कि राम्रो भन्ने कि भरे त मलाई त दाजु यो सिंहमारीको होइन भन्दै।
हजुर हजुर। साह्रो है, जति साह्रो लाग्यो त्यति लाग्ने।
ल, खानु छ।
सर अघिदेखि।
ब्रिटिस लभिङ भनेपछि त राम्रै हुन्छ कि अब त्यो चाहिँ मलाई यसमै याद गरेँ। इनफ्याक्ट दार्जिलिङ त्यो हो क्या। अन्त हाम्रो चाहिँ फेरि अर्को रङ चाहिँ के छ, कम्पेयर गरिरहेको, कम्पेयर ओभर ब्युटिफुल हुन्छ नि भित्र त। अनि फेरि त्यो
म्यासेज छ भित्र त।
ल
सिसिटी क्या, अब हामी त्यही बाटो हिँडिरहन्छ, तर अब कहिले बस्ने चान्स नभएको।
हजुर हजुर।
अस्ति मलाई त्यहाँ बोल्दा बोल्दाखेरि गएको कि, तर मैले के देखेँ भने हाम्रो मान्छे छैन हौ त्यहाँ, त्यही बेसी बाहिरको प्राइभेट उयोबाट कि।
ए हजुर।
ल त हामी चाहिँ विजयपुर कलेजमा छौँ।
नयाँ।
हामी Nima sir, he is from Kurseong.
पछि है कुन चाहिँ हजुर
म खरसाङ नयाँ बजारमा।
हाम्रो पोख्तरीहरू प्रभाकर,
हजुर हजुर। धरान टाउनमा एउटा दार्जिलिङको मान्छे जब आएपछि जब एउटा मोटिभेट गर्नु हुँदैछ होइन भनेपछि त कमसेकममा
Is Vijaypur
हामी होइन, हामी दार्जिलिङमा अलिकति डिफ्रेन्ट देखाउनै पर्छ, जेसुकै होस् let it be होइन, बिटल्सको गीत सुनेकै छु होइन।
college होइन, यहाँ चाहिँ प्रिन्सिपल सर है, यो फेरि प्रिन्सिपल सर।
होइन होइन, हाम्रो अर्कै छ क्या औरा दार्जिलिङको।
हो, that's the reason we are Darjeeling होइन।
यहाँ चाहिँ यहाँ पनि दार्जिलिङकै है। ल ओके।
तपाईँ पनि उतैबाटै है?
हजुर मिरिक,
मिरिक उहाँ चाहिँ
ए के हो तपाईँको?
हजुर मिरिक सौरेनी, हजुर
सौरेनी हाम्रो त आधा जीवन यहाँ गइसक्यो।
यहीँ गएँ है।
तिम्रो नि त मनोज पनि गयो
21 वर्ष भयो म।
हो, म बोलिदिइहाल्थेँ।
ल त good morning.
A very good morning. So today we have a distinguished guest from Darjeeling. As I always wanted him to come here and share his story with you people, because he has been a great inspiration to every kids like you people. Not only to the kids, he's been an inspiration to the whole nation, I guess, because he has been one great, great personality where we got an opportunity today. And I would like to thank Manoj sir, who is a very good friend of mine, the vice principal of Maryland School. We have always been together to have him here today. We have a distinguished guest, Mr. Premus Bhutia,
ल त्यसलाई क्या हो, तिमी बोल्नुपर्छ।
where today he's going to share his story with you. And I wanted him today desperately for so many years. And today, I think we are very much lucky to have him here, because he doesn't have much time. He's so much busy with his own way of things. So thank you, Manoj sir, for bringing Premus here. And I would like to thank all the teachers who's here with us. And Before I leave this dais here, so I have a khada for the respected personality here, for both the minister and producer.
Thank you, thank you, thank you.
So now we'll start. We'll not take much time, right? We'll not delay in it.
Actually I am here to run the race. के छ भोलि? धरान रनको लागि म आएको खासमा कि, but I am not the winner है। फेरि नसोच कि भोलि यो बाजेलाई फर्स्टमा देख्छु भनेर नसोच, कहाँ बिचतिर हुन्छ। म कहिले पनि जित्दिनँ, कहिले पनि हार्दिनँ, I am in the middle है। त्यसले गर्दाखेरि खासमा आज बिहान पनि तिमीहरू how many of you know, most of you are from Dharan है। लास्ट इयर सन्तोषलाई चिन्छ? Santosh Rai, the man behind the Dharan run. उसले चाहिँ लास्ट इयरदेखि एउटा रन निकालेको छ, 777। How many of you know what is a 777? 777? No, no, 777 means तिमीहरूको नेपालमा, मैले हाम्रो भन्नु भएन मार्छ होइन, नेपालमा चाहिँ सातवटा प्रान्त भन्छ होइन। अनि सातवटा प्रान्त, सात, अब सातवटा प्रान्त सात भइगयो, सातवटै म्याराथन सात भयो, अनि सातै दिनमा गर्दाखेरि 777 भनेर न्यू कन्सेप्ट निकालेर it's the second year they are running. अनि लास्ट इयर म आउँदा चाहिँ म लास्टको चाहिँ 21 कुद्दै थिएँ लास्टमा आजको दिनमा। अनि आज पनि मलाई हिजो भन्दै थियो, तर अब के भन्नु, it's a another thing, God wants me here, that's the reason I'm here. अनि अब मेरो कथा भन्दा to introduce myself, my name is Primius Bhutia, I am from Darjeeling. And अब मैले भन्दा I was an addict. बुझ्छ एडिक्ट भनेको के हो? एडिक्ट अनि मलाई चाहिँ के मनपर्छ भने म I to go to the every college, every most of the कलेजहरूमा जान्छु, दार्जिलिङतिर, भुटानतिर, इभन डुवर्सतिर है। अब तिमीहरूको नेपालको पूर्वतिर पनि धेरै आउँछु म उतातिर क्या है। त्यसले गर्दाखेरि I want the react, के भन्छ, इन्टरेक्ट, त्यो मूर्ति जस्तो चाहिँ मन पर्दैन मलाई है। किन म पनि त्यस्तै खालको छु, मेरो नेचरै त्यस्तो हो, म चाहिँ त्यस्तो। अनि म चाहिँ ड्रग एडिक्ट थिएँ, नो मोर। अनि के भयो भने in my life it reminds me of my old age when I see you people, the beautiful faces, हो कि होइन? कति राम्रो राम्रो, कति कुन क्लासकोहरू छ यहाँनिर? अलिक साह्रो बोलाउनु, म बुढो हो कि कान सुन्दैन फेरि। 10, 11, 12। अन्त यो समय चाहिँ most important part of your life रहेछ भनेर चाहिँ I come to know later. मैले पनि तिमीहरू जस्तै यो it reminds me of my old age है। म पनि स्कुल्स पढेको, कलेज पढेको, तर मैले चाहिँ के गरेँ भने मेरो युथ समय चाहिँ फ्याँकिदिएँ, इन भेन गयो, because मैले इन्जोय गरेँ ड्रग्समा। यहाँ त I think nobody is in drugs है। नखानु पनि एक्चुली कुरै नगर्नु। मलाई त के लाग्छ भने अवेरनेस आजकल दार्जिलिङमा, सिक्किममा मोस्ट अफ the time म सिक्किम जान्छु, किनभने Sikkim is affected by the drugs very much, किनभने पैसा बेसी भयो, यहाँ लगाइ पनि रहेछ यो नसामुक्त सिक्किम भनेर होइन, यसरी हामीलाई बोलाइरहन्छ। तर मलाई चाहिँ लाग्छ अवेरनेस गरेको जस्तो पनि लाग्दैन, कसलाई त I'm promoting भनेको जस्तो पनि लाग्छ क्या है। किनभने गएर हामीले ड्रग्सको विषयमा कुरा गर्छ, कतिजना नानीहरू नखाएकोहरूलाई सायद क्युरिसिटी हुनसक्छ, what is it, एकपल्ट टेस्ट गरिदिउँ क्या हो। अन्त त्यो टेस्ट गर्दा it's a progressive disease. मैले बुझ्नुमा आउँदा it's a progressive disease. जानी जानी nobody wants to be an addict. म पनि एडिक्ट हुन्छु भनेर खाएको थिइनँ। I want to be like a rock star, guitar बगाए अब सरलाई थाहा छ, in Darjeeling we are like that क्या, we want to be like a rock star. Tight pant लगायो, केस लामो, गिटार हो, अब भयो, अब है, अब ओभर ह्यान्डसम लाग्थ्यो क्या अब है। त्यो चौरस्ता भन्ने हाम्रो जग्गा छ, सरलाई थाहा छ, अब क्या गिटार आएको केस लामो है, अब त्यो केटीले मलाई हेर्छ जस्तो लाग्छ, त्यो परबाट अब मलाई नै हेर्दैछ, I am the center of the attraction. तर आज यसो घुमेर after 20-30 years back, अब when I become a clean, drugs खानु छोडेर सोच्दाखेरि चाहिँ यस त्यो केटीले मलाई हेरेछ, उताबाट पनि मलाई हेरेछ, सबले हेरेर, तर ह्यान्डसम भनेर हेरेको होइन रहेछ, राग र सिँगान भएको अहिले लजाएर के गर्नु, अब लजाउने समय त यो हो नि त, तिमीहरूको समय हो नि त होइन। तिमीहरूको यो स्कुलको अघि मैले यो मजाको लाग्यो क्या, room without books is like a body without a soul, मजाको लाग्यो क्या है। अनि रिडिङ हेबिट कतिजनाको छ तिमीहरूको? अहिले त फेरि के पढ्छ तिमीहरूले, ई बुक भन्छ होइन, त्यही भए पनि ठिकै छ, तर एक्चुअली पढ्नुपर्छ। According to the Francis Bacon पढ्नुपर्छ भनेर there are 3 kinds of books भन्छ है। एउटा चाहिँ टेस्ट गर फ्याँकिदिइहाल, अर्को चाहिँ टेस्ट पनि गर, चपाउ पनि निल पनि, अनि third kind of books is test गर, चपाउ निल अनि डाइजेस्ट पनि गर भनेको छ नि त Francis Bacon. You know who is Francis Bacon? थाहा छ?
यसो पढ्नुपर्छ। अनि मलाई आज यहाँनिर it's a great अब अपर्च्युनिटी भन्छु म है। मलाई किन भन्दाखेरि म एउटा विजयपुर स्कुलमा धरानमा म actually I didn't come here नि, मेरो यो मिसनै होइन नि, म त आज रनिङ गर्नु आएको नि त। तर अङ्ग्रेजीमा एउटा वर्ड मजाको छ नि, expect the unexpected. I never expect to be here, हो कि भन त। अनि तिमीहरूलाई देख्दाखेरि खुसी लाग्छ कि निन्द्रा लाग्दैछ यतातिर? भन है फेरि होइन, बोरिङ चाहिँ मान्नु हुँदैन। यस आजकलको जमाना के छ भने यस हाम्रो समयमा हामीले क्याडबरी देख्थ्यौँ मात्रै खोल, अनि नखाँदा के हुँदो रहेछ। अब म कलेज पढेको, सेन्ट जोसेफ्स कलेज पढेको है, तर अब कस्तो भने म चाहिँ फेल 10 क्लास पास गर्नु मलाई 5 वर्ष लाग्यो। फेल फेल फेल, जिन्दगीमा 500भन्दा बेसी फेल भएको छु। But there is a saying, failure is the failure is the, किन nobody speaks out, failure is the pillar of success. म फेल भएँ, तर थ्रु फेल पनि मैले धेरै कुरो सिकेँ। आज I'm still alive. मैले जिन्दगीमा भुलै भुल भुलै भुल मात्रै गरेँ, तर गड लभ्स मी स्टिल होइन। त्यसले गर्दा म जिउँदैछु। र आज म सेयरिङ मात्रै गरेको कि मैले लाइफमा तिमीहरू जस्तो युथ अन्त के बिगारेँ र के गर्नुपर्ने थियो र मैले किन गरिनँ र पनि माया गरेर चाहिँ आज म त्यही मात्रै भन्न आएको कि yes I was an addict. म ओपनली भनिदिन्छु, I spend in सुधार केन्द्र भन्छ है तपाईँहरूले, हामीले रिहेबिलिटेसन सेन्टर भन्छ। फेरि अस्ति मलाई गान्तोकमा एउटा राम्री, अब राम्री भन्नु पाएँ होइन, राम्री आमाले मलाई, दाजु प्रेमोज दाजु यो छोरालाई कतिपल्ट रिह्याबमा हाल्नु, बाहिर निस्क्यो खाइहाल्छ, तपाईँले त एकैपल्टमा छोड्नुभयो। अब म बुढो हो त यङ हो होइन। अन्त मैले भने कहाँ हालेको भने त रिह्याब, त्यसलाई रिह्याब भन्दैन, रिहेबिलिटेसन सेन्टर भन्नु। तपाईँको छोरा कति पढेको? 6 पढेको, धनीकै म छोरा हो। कहाँ पढेको? अङ्ग्रेजी स्कुल। अन्त तिमीले चाहिँ कहाँ हाल्यौ? रिह्याब। तिम्रो छोराले अङ्ग्रेजी बुझेन रहेछ। रि भनेको फेरि ह्याब भनेको खा, रिह्याब गर्नु हुँदैन तर क्या। तिमीहरूले पनि रि गर्ने कोसिस नगर्नु। क्लास 11 म फेरि पढ्छु भन्ने कोसिस गर्नु। गो एट वान्स। जिन्दगी चाहिँ घरिघरि आउँदैन। जस्तै म ड्रग्स खाँदाखेरि मेरो अनुहारहरू क्या, एक दिन त म गाउँमा जाँदै थिएँ कि परबाट सानो सानो नानीहरू छेउमा पुग्दा होइन रहेछ भने क्या, रिस उठ्यो, के होइन भने नानीहरू त अब यसले भने के भन्न भन्नु भनेको त नि, के भन्यो भन त। म चाहिँ परबाट आउँदा सुशीला मात्रै आउँदैछ भने चाहिँ एउटाले छेउमा आउँदा त होइन रहेछ भने गाला फक फक भनेको क्या, लतालिँदै भताभुङ्गै भएको थियो नि त। अनि मैले तर एउटा कुरो चाहिँ हो, when I अब सरहरूलाई पनि थाहा छ, म जब अर्को सर कहाँ हुनुहुन्छ, हाम्रो अर्को सर ए यहाँ हो, उहाँ हामी कलेजमा सँगै पढेको, मभन्दा यङ हो, तर म चाहिँ ढिलो पढेको नि त होइन। अब भेरी फर्स्ट डे कलेज गएको, सेन्ट जोसेफ्स कलेज है भएर अब त्यति बेला यस्तो ड्रेस पनि थिएन, सरलाई थाहा छ नि होइन, केही पनि थिएन। You can enter from anywhere. चट्टै भएको परबाट मसँग 9मा पढेको, तिमीहरू जस्तै पढेको साथी आयो, त्यसले मलाई सोधे कहाँ के त हो भने, अब त्यो ज्ञानी केटा हो, मैले मै घमण्डी क्या ड्रग एडिक्ट, थाहा छैन यो कलेजको म स्टुडेन्ट फर्स्ट इयरको, तँ चाहिँ भने त पढाउँदैछु भन्दा कस्तो हुन्छ आमा, 9मा सँगै पढेको भन त। म र त्यो क्लासमेट अब त्यो प्रोफेसर भइसकेपछि म भर्खर गएको कलेज। तर यहाँनिर मेरो भनाइ के हो भने never ever give up, education is a must. मैले त्यसलाई देखेर भागिनँ नि त, पढेँ नि त। Of course I didn't get the job, मेरो जब छैन, म बुढो भइसकेको थिएँ, ढिलो भयो मलाई, एज गइसक्यो, तर म पढेँ नि त। Today I can go anywhere and I can speak with anybody होइन। अब यो ड्रग एडिक्टको कुरा गर्दा चाहिँ के हुन्छ भने एडिक्सनलाई चाहिँ अहिले डब्लुएचओले चाहिँ के भनेको छ, डिजिज भन्छ। WHO mean के हो? अब त कस्तो मजा लागेको अब स्टेजमा हामी चाहिँ अब मातेर खत्तम गएको, केस पनि नलाएको हो, ट्याप्पै परेको प्यान्ट मेरै फिला फेरि गाँजा खाएर सुकेको हो। पिरो प्यान्टबाट गिटार बोकेर अब उनीहरू त अर्को मान्छे गिटार बोक्दा पनि सुहाएको नि त, म चाहिँ गिटार पनि ए मैले त्यो चौरस्तामा गिटार भन्दा पुड्के म गिटार ठोकेर मै लड्दै क्या। अन्त अहिले सम्झिँदा लाज लाग्छ क्या। मैले भन्नु चाहेको imitation is a good thing, imitate गर्नुपर्छ, तर राम्रो कुरो इमिटेट गर्नुपर्दो रहेछ नि त। हामी चाहिँ रङ गऱ्यो नि त। अन्त अहिले चाहिँ अब म यसो हेर्छु आजको दिनमा, अब फेरि पहिला के हुन्थ्यो भने नि ह्यान्डसमै थिएँ, साँच्चीकै ह्यान्डसम थिएँ होइन। अब मलाई देख्ने अब म त कलेज जाँदैन, अब म आफै धुन जान्थेँ नि कलेज होइन। मलाई देखेको गाउँको मान्छेहरूले त अहिले धुन्छ, खिर्की धुन्छ, ए अब मैले केही गरेको छुइनँ, त्यो त भयो भने मैले सुनेँ कि ए त्यो बाहिर सुकाएको लुगाले भित्र जुत्ता आए, अब मैले पनि छोरा सस्पेक्ट हेर त, सस्पेक्ट गर्थ्यो मलाई। आजको दिनमा त्यही प्रेमुस हो, म मास्टर छोडेको 12 वर्ष हो, त्यहीबाट जान्छु, त्यही मान्छेहरू हो, तर म उसो बुढो भएको छ अलिक होइन, बुढी भएको छ। मलाई प्रेमुस चाहिँ नमस्ते आउनुहोस् न एक गिलास चिया खानुहोस् न। That suspect turns into respect. Why? Because I say no to the drugs and alcohol होइन। यो कुरोहरू छ है। अब अस्ति म चाहिँ एउटा प्रोग्राममा गएको, म चाहिँ के सक्दैन, मलाई लकी लाग्छ, I am lucky enough क्या हो है, माया पाएको छु होइन। म भनिरहन्छु तलब पाएको छुइनँ, त काट्यो लभ चाहिँ पाएको छु है। लभ पनि फेरि बुढीको चाहिँ छैन, बिहा त गरिनँ, अब कहाँबाट पाउनु होइन। अनि अस्ति एउटा जग्गामा गएको थिएँ, मेरो तिन चारजना साथीहरू भेटेँ क्या, they become doctor. कोही चाहिँ डक्टरेट भन्छ, डक्टर भन्दा अब त्यो प्र्याक्टिस गर्ने अर्कै हुन्छ होइन, अर्को डक्टरेट पनि हुन्छ कोही, तर डक्टर उपाधि पाएको तिन चारजना थियो। कोही पक्कै डक्टर बिमारी हेर्ने, कोही अब डक्टरेट कुनै केमा पाएको होइन, त्यस्तो डक्टर साथीहरू। म चाहिँ बिचरा म कस्तो बिचरा सँगै पढेको केटाहरू हो नि त, म चाहिँ ड्रप आउट हो, तिनीहरू चाहिँ अब राम्रो। अनि मैले त्यसलाई भनेँ क्या, तिमीहरू जस्तै केटाकेटी थियो, I was also young like them, ठिकै थिएन, हामी सँगै स्कुल पढेको सँगै गरेको, तर म चाहिँ 9देखि ड्रप आउट भइदिएँ, यिनीहरू चाहिँ पढेर गयो। त्यही युथमा उनीहरूले चाहिँ के गर्यो, मजाले चलायो नि त, सरलाई टेर्यो, होमवर्क गर्यो, स्कुल भागेन, रेस्पेक्ट गर्नु सिक्यो, सबै कुरो एज अ युथले गर्नुपर्ने काम गर्यो र उनीहरू के भयो, डक्टर भयो नि। म पनि त्यस्तै युथ थिएँ, तर म पनि डक्टर चाहिँ डक्टरै पढेको, आफै इन्जेक्सन लाउँथेँ, आफै दबाई खान्थेँ, म पनि युथ थिएँ। तर मैले चाहिँ टेरिनँ त्यो युथलाई, मैले कता रङ वेमा चलाएँ, मैले स्कुल भागेँ, खजाना खाइदिएँ, कसलाई पनि टेरिनँ। अनि जब तिनीहरू डक्टर भयो, म पनि तिनीहरू जस्तै ठुलो हो नि त, म चाहिँ डक्टर भइनँ, मेरो चाहिँ के भयो, टर काटेर डक मात्रै भइदिएछ, कस्तो रहेछ। अनि त्यसले गर्दाखेरि थिङ्क अबाउट it, तिमीहरू नानीहरू सोच्नुपर्छ, तिमीहरू यो भविष्यको ब्याकबोन अफ the society हुन्छ। एक दिन फेरि बिहानै कुदेर जाँदै थिएँ क्या, म त म्याराथन कुद्छु होइन, स्ल्यास लगाएर कुदेर जाँदै मेरो साथी बिजनबारी भन्ने जग्गा छ क्या, साथीको स्कुल छ, अब he was a principal, he is a principal there. अन्त मलाई भने, ए तँलाई सोध्दै थिएँ बिजी छस् भनेर बोलाएन, आज के फ्री छस् क्या भने, म फ्री छु भने, बस्दैन मेरो स्कुलमा भने, किन हो भने बसेँ अब है, अब म त फ्री त हो बसेँ। अन्त किन आज के स्कुलमा प्रोग्राम चाहिँ अलिकति बोल्दैन नानीहरूमा, के छ भने आज भानु जयन्ती हो भन्नु क्या, मलाई त्यो पनि थाहा छैन फेरि भानु जयन्ती भानुभक्तको छ ल भन्दै बस्थेँ। अब म त फुस्रै होइन, कुदेर त आएको। एकछिनमा म हेडमास्टर अर्को स्कुलको हेडमास्टर नेपाली टोपी उहाँको जस्तै है, नेपाली टोपी झर्, अब यस्तो त नेपालमा छु जस्तो पनि लाग्छ। अब केटीहरू आउँछ फेरि के अरे त्यो के भन्छ चौबन्दी चोलीहरू क्या, पक्कै नेपालीको कल्चर सब झर्केको, आफूलाई यस्तो साला अमेरिकाबाट आएको भानुभक्त जस्तो लाग्छ, आएको नि कस्तो है। बरु एकछिनमा बोल्नु सुरु भयो, हाम्रो हेडमास्टरले यति मजाको कुरा अरे कि आज भानु जयन्ती हो, भाषा बाँच्नुपर्छ, संस्कृति बाँच्नुपर्छ, संस्कार बाँच्नुपर्छ, अनि मात्र जाति बाँच्छ। कुरा ठिकै हो? भाषा संस्कृति संस्कार बाँच्यो भने जाति बाँच्छ। अब जब मेरो टर्न आयो मैले बोल्दाखेरि के भन्यो भने सरले भनेकोले मलाई पनि यहाँ छुयो, भाइको बिचरा गर्नु आफ्नै हो है। सरले भनेको ठिक हो, भाषा संस्कृति संस्कार बाँच्यो भने जाति बाँच्छ। तर मलाई यसमा एउटा कुरा थप्नु मन लाग्यो, भाषा संस्कृति संस्कार जाति बाँच्नु अगाडि चाहिँ के बाँच्नुपर्छ? युवा र युवती बाँच्नुपर्छ, बुझेन? युवा र युवती बाँच्नै पर्छ। तिमीहरूले चाहिँ त्यही कारण ड्रग्स र एल्कोहलदेखि टाढो रहनुपर्छ, पढ्नुपर्छ, किनभने भविष्यको तिमीहरू हो, हो कि होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ म यस्तो खालको मान्छे छु कि फेरि we are के भन्छ भने यसलाई हामी अब्सेसिभ क्यारेक्टर। ड्रग एडिक्टहरू के हुन्छ अरे? You know what is obsessive? एकहोरोपन हुन्छ, जे पनि बेसी गर्ने we are. तर डब्लुएचओले भनेको यो बिमारी हो र तिमीहरूको घरमा पनि कसैले खान्छ, साथीहरूले खान्छ भने त्यसलाई हेट नगर। जस्तै म यङ हुँदाखेरि के हुन्थ्यो भने हामी पनि दार्जिलिङमा, अहिले चाहिँ दार्जिलिङ is become अब बढ्दै जाँदैछ, यो धरान पनि हेर्दैन, म पहिला आउँदा केही पनि थिएन। अस्ति म पाथिभरा गएको, के अरे माथि, सरी भोजपुरदेखि मुनि सङ्खुवासभा तुमलिङटार जाँदाखेरि आजभन्दा 40 इयर्स ब्याक वक गर्नु पर्थ्यो, 3 डेज लगाएर गएको त्यो के अरे ओखरे भिर पाखरीबास भन्नेहरू हो।
Bhojpur, Bhojpur.
अहिले अस्ति जाँदाखेरि सक्यो भने the changes कम होइन। अन्त अब हामी यङ हुँदाखेरि अर्कै थियो क्या हाम्रो पनि दार्जिलिङमा। अन्त म चाहिँ मातेर घर पुगेको राति अब हेर है अब आमाले त माया गर्छ नि त, आमा भनेको आखिरी तक माया गर्ने, आबाट आखिरी तक, माबाट माया गर्ने, आखिरी तक माया गर्ने चाहिँ आमा हो नि। फेरि बाबा पनि भयङ्कर हो, बाँचिन्जेल बाटो देखाउने बाबा, तर उसले देखाएको बाटोमा म चाहिँ नहिँडेको र लड्थेँ है। अनि राति पुगेको थिएँ, त्यो बेला हाम्रो गाउँ पनि अब गाउँमै थियो, कम्ती मात्रामा थियो मान्छेहरू होइन। त्यति बेला अब आजभन्दा 40-50 इयर्स ब्याकको कुरा गर्दै थिएँ, टाढा मातेको मान्छे टाढा, आमाले त दैलो खोल्यो, बुढो आयो, उसको बुढा छेउमै आयो फेरि मेरो भाउ, यसलाई नखोल्दै बाहिर सोध यसलाई, कस्तो हुन्छ बाउहरू मन कटल। अब के गर्नु, कुखुरा खोरमा गएर सुत्थेँ, देखेँ चारवटा कुखुरा पनि थियो, मजाले सुत्थेँ, अब म मातेको सुत्थेँ। अन्त अब भोलि बिहान भयो, जे पनि बाउ हो माया लाग्छ नि त होइन। मेरो भाइ र बहिनीहरू, ए तेरो दाजुलाई कहाँ त्यो कक्रेर मरेन कहाँ छ? त्यति बेला चाहिँ बाउले रिग्रेट गर्यो नि, यसलाई चाहिँ हिजो बेलुका दैलो खोलिदिएको भए राम्रो हुने रहेछ। किन भन त भाइ बहिनीको आपा बाबा बाबा दाजु पनि छैन, कुखुरा पनि छैन। अब मजाले गर्दा गर्दा कुखुरा त जान्थेन नि त उसको, होइन? मैले त्यो कुखुरा पनि लगेर बिहानै टाको। अन्त त्यो मैले यहाँनिर भन्नु चाहेको म्यासेज चाहिँ के हो भने, तिमीहरूको पनि को साथीहरू कसैले नराम्रो काम गर्दैछ या ड्रग्स खाँदैछ या के गर्दैछ भने don't try to give him a harsh punishment. First एकपल्ट लभ एन्ड कम्प्यासन देखाऊ, कतै आउँछ कि होइन, एकपल्ट चान्स दिनुपर्छ। अनि मेरो चाहिँ अब सजा चाहिँ मैले मात्रै पाएको भए पनि के थिएन, मैले गर्दाखेरि मेरो आमा बाउलाई, भाइ बहिनीलाई, समाजलाई, सबलाई नै सजा हुँदछ। तर आजको दिनमा त एडिक्सनको विषयमा धेरै कुराहरू हुँदैछ, हो कि? I hope this स्कुलको आज जुन चाहिँ छ त्यो तिमीहरूको स्कुलमा म आएर बोल्ने मौका पाएँ। I hope मेरो कथा सुनेर यहाँ कसैले पनि खाँदैन होला भन्ने लाग्छ। इभन एल्कोहल पनि danger, because alcohol is the oldest drugs भन्छ। फर्स्ट थिङ एल्कोहलबाटै सुरु हुन्छ, लास्टमा गएर नै एल्कोहलमै आउँछ हो। एल्कोहल पनि it's a danger. हुनु त अब एल्कोहल भन्ने कुरो चाहिँ कस्तो भने it's a socially accepted, easily available, होइन? अब दसैँ तिहार केमा पनि चलाउँछ। अब म दसैँमा ठिक, म क्रिस्चियन मान्छे हो है, म को हो? हामी क्रिस्चियन धर्म, मान्छे त मान्छे हो, त्यो धर्म मात्रै भने क्रिस्चियन हो है। अब हामी सेन्ट अल्फोन्स पढेको, फादर अब्राहम भन्ने थियो क्या, क्यानाडाको फादर हामीलाई पढाउने। उसले चाहिँ यसरी तान्थ्यो केस, सरलाई सोधेन न सरलाई, यसरी तान्थ्यो बाहिर ठेमे बुझ्नु त्यो नेपालीमा ठेबाट यस्तो केस पाउँदैन मेरो स्कुलमा, तिमी मेरो अफिसमा आऊ हो, अफिसमा लग्यो यस्तो। अन्त मलाई फेरि तपाईँलाई म एक पिरियड छुट्टी दिन्छ, 10 रुपियाँ पनि दिन्छु, केस काटेर आएर मलाई देखाउनु भने क्या। अब म अफिसमा थिएँ, यसो हेरेको त जिसुको पनि केस लामो छ छैन, जिसु क्राइस्टको पनि केस लामो चाहिँ फादर जिसुको मात्रै भनेको थिएँ कि उसको समयमा हजम थिएन भने कस्तो हुन्छ। मैले यहाँनिर मेरो म्यासेज के भने तिमीहरूलाई, according to the time, according to the age, जे समयले चाहेको छ त्यो गर्नुपर्छ। आजको समयमा तिमीहरूकोमा के छ? मोबाइल छ, छ कि छैन? अब मोबाइल अल the time हेर्नु भएन नि त, हेर्नुपर्छ। Make right use of it, don't abuse it. अब त्यही कुरालाई राम्ररी चलायो भने राम्रै छ, त्यही कुरालाई नराम्रो चलायो भने अब जस्तै युथ मैले राम्ररी चलाएको भए, युथ त तिमी पनि हो, म पनि हो, everybody come across the youth, but मैले चाहिँ मिसयुज गरेँ नि त युथ। आफूलाई के सोचेँ, अब एउटा भन्छ नि, अब मजाको लेखेको छ नि बाइबलमा होइन, remember your creator while you are young. Creator भनेपछि को हो? आमा बाउ, the God somewhere up there, होइन, higher power. Remember your creator while you are young. तिमीलाई चाहिँ भगवान्ले बनाएको छ, मेरो काम चाहिँ के होला, म एज अ स्टुडेन्ट मैले समाजमा के दिनुपर्छ भन्ने कुरो सोचेर तिमी बस्यो भने चाहिँ राम्रो हुन्छ। मैले चाहिँ म आफूलाई क्रिएटर सम्झेँ, म नै भनेको। अब आज हेर फेरि हिजो गाडीमा अब चट्टै पशुपति आएको कुनै गएर तपाईँ त दार्जिलिङको प्रेमोस भोटिया होइन त, can I take a selfie with you? आमा अर्को उयो आउँछ फेरि, तपाईँ फोटो खिच्नु एउटा तपाईँसँग? आमा अब म त शाहरुख खान पो भयो क्या हजुर, ह्यान्डसम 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 भयो जस्तो लाग्यो है। भरे यसो जाँदाखेरि मनोज सरको गाडीको अगाडि त्यो हुन्छ नि लुकिङ ग्लास, मेरो अनुहार डाँटै देख्थ्यो कि आमामा ठन्डा महिना टिप्नु बिर्सेको स्कुल जस्तो देखेको न। अन्त पहिला चाहिँ when I was young and I was handsome, nobody wants me, everybody wants to kick out. मलाई खेदिदिन्थ्यो, मनै पराउँदैन थियो। आज यो उमेरमा आएर दाँत पनि छैन, चौरी परेको अनुहारलाई चाहिँ किन गरिगरी पढिरहेको वाइ? अनि अङ्ग्रेजीमा एउटा भनेछ, handsome is that handsome does, बेहोरा राम्रो हुनुपर्ने रहेछ। आउटर लुकले के गर्ने, जस्तै तिमीहरू राम्री छौ होइन, राम्री हुनु भगवान्ले दिएको के हो? गिफ्ट हो, त्यसमा ठिक छ। तर म राम्री छु भनेर घमण्ड गर्नु चाहिँ त्यो चाहिँ ब्याड हो। किनभने भन्छ बाजे टिमै छैनौ, हामीलाई पनि जोइन गरिदेऊ न भन्छ। म जोइन गरिदिन्छु, म टिम पनि चिन्दिनँ, चारजना चिन्छु, अरू चाहिँ को कोलाई चिन्दिनँ भने फर्स्ट दिन 14 गोल खाइदिएको मेरो टिमले, 14 गोल खाइदियो भन न, खाएको गोल भएको यता आयो कि गोल भयो, आँखा चेक गर्नुपर्ने। फेरि परबाट मेरो साथीहरूले ए 6 भए 7 भए नगर्न, मलाई थाहा छ गोल खान्छ भनेर। त्यो त भयो, राति सुतिसक्यो घरमा कि 11:30तिर राति फोन आउँछ, ए कति गोल खाएँ, जिस्काइरहेको क्या। अन्त मैले भोलिपल्ट भने सबैलाई बोलाएर, ए किन चाहिँ मलाई जिस्काइरहेको, अन्त फुटबल चाहिँ गोल नखाएर चाहिँ के खान्छ, केक खान्छ, मोमो खान्छ, फुटबल गोल खान्छ नि त। मैले त यो रेस्ट बिचरा नानीहरूलाई खेलाइदिएको हो नि त, तिमीहरूले त एउटा बबल बम पनि किन्दैन। अनि मेरो म्यासेज चाहिँ के हो भने फुटबल खेल, फुटबल खेल्दाखेरि के हुन्छ, कुद्दाखेरि पसिना आउँछ, साथीभाइ चिन्छस्, फुटबल भन्ने के रहेछ बुझ्छस् होइन र। के हुन्छ फुटबल खेल्दाखेरि हाफ डे जस्तो तिनीहरूले मोबाइलको एडिक्सनबाट पनि टाढो रहन्छ। खेल्न जति फुटबल गोल जतिसुकै खा, तर यो बाजेको जस्तो रक्सी र ड्रग्स नखा भनेर मैले म्यासेज दिएको हो नि त। फुटबल खेला हाम्रोहरूले बुझ्दैन। त्यही कारण मैले यहाँनिर भन्नु चाहेको भने if somebody say something too bad about yeah whatever they say, tease गर्छ भने त्यसलाई चाहिँ छोडिदिनुपर्छ, बुझेनौ? बिटल्सको गीत छ, बिटल्स ब्यान्ड, बिटल्स थाहा छ ब्यान्ड?
हे जुड भन्ने गीत सुन, don't carry the burden upon yourself भने क्या, why should I carry the burden? अब यो पनि बोकिरहनु पर्नु हुन्छ नि मलाई, होइन? फ्याँक्यो चढ्नु। मलाई चाहिँ त्यो लाग्छ क्या। अन्त life is a beautiful gift of a God, don't throw it in vain. Boring भयो भएन हौ, लामो हुन्छ अलिकति, मैले अघि नै भने नि सब होइन। अब यस्तो प्रकारको कथा एकपल्ट अब दार्जिलिङमा कस्तो हुन्छ भने नि फेरि सत्य बेसी बोल्नु राम्रो होइन रहेछ, मैले एक्सपिरियन्स गरेको यो बाजे सत्य बेसी बोल्नु हुँदैन रहेछ। मलाई जुत्ता अब यस्तो रक्यो, के तैँले बिहान कुदिरहेछ को, मलाई त त्यो साथीले दिल्लीबाट पठाएको थियो, ढाँटिनँ नि त, मजाको ट्र्याक लगाएर के त्यो ट्र्याक दामी, ए मलाई त्यो हङकङबाट यस्तो रमेशले पठाएको, ढाँट्दिनँ नि त होइन, गगल्स दामी लाग्यो आम त्यो झन् अस्ति मुम्बईबाट पठाएको, एउटा पनि ढाँटिनँ। एक दिन चाहिँ बिहानै कुद्दै जाँदै थिएँ, अलि यस्तै अब गरम भयो नि त, मेरो पनि थियो नि त 20 रुपियाँ त, टक्कै तल किनेर आइसक्रिम किनेर खाँदै थिएँ, कसले किनिदिएको भन्दा रिस उठ्दैन लु भन्नु त, यो त मैले किनेको अरे, जे पनि अर्काले किनिदिनु अरे ल्याएर। त्यस्तो क्या अब समथिङ रङ हुन्छ क्या। मेरो यहाँ दाँत छैन अरे क्या, छ दाँत छैन, पहिला त थियो नि, फेरि म नि ह्यान्डसमै हो, अनि दाँत छैन। अन्त एउटा जग्गामा बोलायो, म पनि फुटबल खेल्छु है होइन, म्याराथन कुद्छु, अन्त यसरी बोलाएर अनर गरेको मलाई, दाजु आइदिनुहोस् न हाम्रो गाउँमा नानीहरूको फुटबल छ, अन्डर 12 हो, तपाईँ आइदिनु। गएँ खदा सदा लगाएर, अहिले मैले खदा खोलिहालेको कारण पनि त्यो हो क्या। अन्त बसेँ, म्याच हेर्दै थिएँ, मजा आउँथ्यो, अलिअलि त खाएको थिएँ अलिअलि होइन, कम्ती खाएको। हाफ टाइम भयो, परबाट दुईजना बाजेले गरेँ क्या अब होइन, म पनि गएँ, के भन्नु बाजे, हाम्रो बुढा छोरो चाहिँ खाँदैनस् भने, आमा म रा लगाइहालेँ, अब म छु त अब है, बाजे नगर न अहिले खाँदिनँ, अहिले म म्याचमा, अहिले म्याच तुरोस् त्यहाँदेखि आउँछु, अर्को आउँछ, मेरो पनि छैन नानी, फेरि तुऱ्यो भने जान्दिनँ है भन्छ, फेरि अब त लोभ भयो, अब हाफ टाइम हुँदैन। फेरि मैले सोचेँ खाँदिनँ, जेसुकस म त एउटा स्पोर्ट्समा आएको। त्यही दिन चाहिँ फेरि गिर्जा गएको थिएँ कि, त्यही दिन चाहिँ फादरले फेरि उपदेशमा के भन्छ, कसैको मन दुखाउनु पाप भन्यो। मैले खान्न भने बाजेको मन दुख्छ, खाइदिएँ, खाएर आउँदै थिएँ कि आमा, अब त्यो लास्ट भयो नि त, त्यहाँ जानु खदा लगाइरहेको थियो, अब त्यो बाटो कान्ला भन्छ नि, मुनि मुनिबाट लुकेर आउँदै खुट्टा सिप्ले त्यही अघि लगेर खदा झन्डै झन्डै मुरी बढायो, त्यहाँदेखि म खदा लाउँदिनँ अर्को क्या। अन्त घरमा मातेको माते घरमा सुतेँ, मेरो दाँत थियो पक्का थियो, मलाई थाहा छ नि त होइन, मात्नु अगाडि हो नि त, र बिहान गर्छ दाँतै छैन, ऐनामा गएर साँच्ची नै छैन दाँत। अब ला त्यहाँदेखि सोचिबाट क्या मैले यो चाहिँ झारेँ कि नि अब के गरेँ गरेँ नझारे नगरे, अब मतलब मैले भन्नु चाहेको म छोरा के पनि थाहा हुँदैन। सो त्यस्तै छ कि अब एकपल्ट अब फेरि के हो भने म रिहेबिलिटेसन सेन्टर, म रिह्याब भन्दिनँ अघि नै भने होइन, रिहेबिलिटेसन सेन्टरबाट निस्किँदाखेरि जानु अगाडि मेरो केही थिएन, I lost everything, पैसा पनि थिएन, रिलेसनसिप पनि थिएन, अपर्च्युनिटी पनि मिस गरेको थिएँ, what not, spiritual broke होइन, फिनेन्सियली ब्रोक, केही थिएन। रिह्याबबाट निस्केँ, 3 महिना 18 दिन बसेर निस्किँदा अलिक मजाको भयो नि त होइन, गाला पनि लाग्यो। चट्ट बाहिर निस्केँ, बहिनीले सोचेछ, मेरो बहिनीले मलाई माया गर्छ है, दाजुलाई घडी किनिदिन्छु भनेर घडी किनिदियो एउटा मजाको क्या। अन्त म मात्नु अगाडि चाहिँ त्यो चौरस्तामा यसो जाँदै गरेको हुन्थ्यो नि त मातेर है, त्यो दुईजना भाइले चाहिँ मलाई अहिले सम्झिँदा खिसी गरेको रहेछ, अहिले रिस उठ्छ नि, के हो रिसाएर के हो फाइदा छैन। मलाई बिच्चा सोधेँ, ओ दा कति बज्यो भने, भाइ घडी छैन त, अब घडी भएको त खाइहाल्छ है भन्थ्यो, कस्तो खिसी गरिदिएको त, ड्रग एडिक्ट भनेर भएको त बेचिहाल्छौ भनेको नि। अन्त बहिनीले घडी किनिदिएको थियो, बहिनी चाहिँ मोटो भयो भनेर नि क्या मजाको घडी किनिदिएको थियो क्या। त्यो केटाहरूलाई परदेखि आज चाहिँ रियाबबाट निस्केको, आज चाहिँ उनीहरू सोध्नु अगाडि म घडी देखाउँछु, मेरो मनमा त्यो चट्टै सोधेर हेलो ब्र भनेको घडी त सुन्दै आयो, ला देखेन रे घडी कहाँबाट।
And Vijaypur is really
ल ठिक छ, मजा आयो, मजा आयो। सिक्यो केही कुरा सिक्यो, सिक्नुभयो तपाईँहरूले? मजा आयो? ओके, ल ल ल, के चाहिँ मजा आयो? ल हाँसिरहेछ उनीहरू, बोल्दैन है। ल ओके, ल छेनमा यहाँनिर सिक्यो नि है, मजा आयो तपाईँहरूलाई? ल ओके, ल मजा आयो, सिक्नुभयो केही कुराहरू है। कति क्लासको तपाईँहरू?
हामी 12।
12को। ल okay, good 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 good, दामी दामी दामी। ल ओके, हामी चाहिँ विजयपुर यो कलेजमा छौँ। Okay, so good to have the students out here. ल।
मजा आयो?
यस।
मजा आयो?
हजुर।
हाम्रो के अरे क्याप्टन र क्याप्टन, स्कुल क्याप्टन र के अरे कोअर्डिनेटर है।
सिआर।
हँ?
सिआर।
तिम्रो नाम त के भयो?
बिबिसा।
बिबिसा। तिम्रो?
भविसा।
भविसा। साथ साथ दुईजना रहेछ है। एक्टिभ छ है उनीहरू दुईजना चाहिँ है। सिक्यौ?
हजुर।
मजा आयो? हँ?
मजा आयो।
ल, ओके।